अमेरिकाद्वारा नेपाललाई 50 अर्ब। अमेरिकाले नेपाललाई 50 अर्बभन्दा बढी रुपैयाँ, 50 करोड अमेरिकी डलर सहयोग गर्ने भएको छ। अमेरिकी फ्ल्यागसिप कार्यक्रम मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC मार्फत नेपाललाई उक्त रकम उपलब्ध हुने भएको। यसबारे अमेरिकी विदेश मन्त्रालयमा बिहिबार द्विपक्षीय सम्झौता हुने निश्चित भएको छ। अमेरिकी कङ्ग्रेसद्वारा नेपालको विषय र पछिल्लो राजनीतिक अवस्थाबारे लामो समीक्षा भई यसमा हस्ताक्षर हुन लागेको हो। सहयोग रकमबाट करिब 300 किलोमिटर लामो उच्च भोल्टेज विद्युत लाइन निर्माण गरिनेछ। त्यसका लागि आवश्यक पर्ने सडक मर्मत, सम्भार र सुधारका लागि काम गरिनेछ। तोकिएको स्थानमा सडक मर्मतपछि नयाँ सडक निर्माणमा समेत खर्च हुने उल्लेख छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नेतृत्व सरकारको प्राथमिकतामा नेपाल परेको यो सहयोगले पुष्टि गरेको छ। नेपालको विकास प्रक्रियामा सहयोग र सम्बन्ध विस्तार अनुरूप अमेरिकाले परियोजना केन्द्रित यो ठूलो सहयोग नेपाललाई गर्न लागेको हो। यो सहयोग दक्षिण एसियामा अमेरिकाले गर्ने सबैभन्दा सहयोगको सबैभन्दा ठूलो हो। सम्झौता पत्रमा हस्ताक्षर गर्न अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की नेतृत्व टिम मङ्गलबार अमेरिका प्रस्थान गरेको छ। अमेरिकी विदेश मन्त्रालयमा हुने उक्त सम्झौतामा नेपालका तर्फबाट कार्की र अमेरिकी सरकारका तर्फबाट उपविदेश मन्त्री जोहन जे सुलिभानले हस्ताक्षर गर्ने कार्यक्रम तय भएको छ। क्षेत्रीय स्तरमा सम्बन्ध विस्तार सुधार गर्न, निजी लगानीलाई प्रोत्साहन दिन, वृद्धिलाई अगाडि बढाउन र गरिबी न्यूनीकरण गर्नका लागि यस्तो सहयोग अमेरिकाले गर्ने भएको हो। नेपाल कम्प्याक्ट कार्यक्रम विद्युत तथा यातायात क्षेत्रमा केन्द्रित हुनेछ। यसमा अमेरिकाले 50 करोड डलर सहयोग गर्छ भने नेपाल सरकारले 13 करोड डलर थप्नुपर्ने हुन्छ। क्षेत्र परियोजना तय गरेर अमेरिकाले सहयोग गर्न लागेको हो। यो सहयोग अन्तर्गत काम समापन गर्ने मिति समेत निश्चित छ। हस्ताक्षर भएको दिनदेखि 5 वर्षभित्र सहयोग सम्पन्न गर्नुपर्ने हुन्छ, अन्यथा रकम फिर्ता जानेछ। एमसिसीको सञ्चालक समितिले नेपाललाई दिने अनुदान स्वीकृत गरेको 4 सातापछि यो सम्झौता हुन लागेको। सम्झौता भएपछि यो रकम विकास परियोजनामा समय सीमा तोकेर कार्यान्वयनमा आउनेछ। ट्रम्प शक्तिमा आएपछि स्वीकृत गरेको एमसिसीको यो पहिलो ठूलो कार्यक्रम हो। त्यो कार्यक्रम नेपाललाई नै परेका लामो छलफलपछि भइरहेको थियो।